नम्बर खाता खोल्न सफल जनएकता युवा समूह, सरी नम्बर क्षितिज युवा क्लब नम्बर 10।
दुवै टिमले एक एक सेट हात पारिसकेका छन् भने यो चाहिँ अब फाइनल सेट रहेको छ। जनएकता युवा समूहले पनि एक सेट हासिल गरिसकेको छ भने क्षितिज युवा समूहले पनि एक सेट हासिल पारिसकेको अवस्थामा अब दुवै टिमका लागि यो फाइनल म्याच यहाँ अहिले हाल चलिरहेको छ।
Number continue 2-0. Number 1-2. Number 3-1. Number 2-3. Number 4-2. Number 3-4.
सङ्गम युवा क्लब दाङसिंह
Number 4 equal.
र CCYC team be को खेलपछि हामीले रचना युवा क्लब फोक्सिङ र
Number continue 5-4.
जनसक्रिय युवा क्लब सिहिमी बीच खेल सञ्चालन गर्ने छौँ। त्यसकारण सम्बन्धित टिमका सम्पूर्ण खेलाडी मित्रहरू जनसक्रिय युवा क्लब र जनसक्रिय युवा क्लब सिहिमी र रचना युवा क्लब फोक्सिङ दुवै टिमका खेलाडी मित्रहरू तयारी अवस्थामा रहनको लागि हामी अनुरोध गर्न चाह्यौँ।
Number 5 equal.
र यो खेलको समाप्ति लगत्तै हामीले सङ्गम युवा क्लबलाई र CCYC team बीलाई यहाँनिर स्थान दिने जमर्को गरेका छौँ। त्यसको लागि तपाईँ खेलाडी मित्रहरू तयारी हुनुहोला।
Number 6-5. Number continue 7-5.
हामीले जनसक्रिय युवा समूहसँग समूह बी, जनसक्रिय युवा समूह सिहिमी टिम बीसँग, सरी टिम सीसँग सङ्गम युवा समूह टिम बी खेलाउने जमर्को गरिरहेका छौँ।
Number 8-5.
हामीले सुधारेर तपाईँहरूको नाम वाचन गरिरहेका छौँ, ख्याल गरिदिनु होला। सङ्गम युवा समूह टिम बी र जनसक्रिय युवा समूह सिहेमीका साथीहरू, यसपछिको खेल पछि तपाईँहरू तयारी अवस्थामा रहनुको लागि अनुरोध गर्न चाहन्छौँ।
सङ्गम युवा समूह टिम बी र जनसक्रिय युवा समूह सेहेमे टिम सी। र यो खेलको समाप्तिपछि हामीले सङ्गम युवा समूह टिम ए र सिसिवाइसी टिम बीलाई कडा प्रतिस्पर्धामा उतार्नेछौँ र त्यसपछि सङ्गम युवा समूह बी र जनसक्रिय युवा समूहलाई हामीले ग्राउन्डमा प्रवेश गराउनेछौँ। त्यसको लागि सबै टिमहरू तयारी अवस्थामा रहन अनुरोध गर्न चाहन्छु।
Number 9-5. Number continue 10-5. Number continue 11-5. Number 12-5.
म पिन र पिनमा भेटाउँछ अनि पिन गोरा खिच्ने अनि फाइनल पिन
Number 6-12.
तर
Number 13-6.
त्यसरी अब
Number 7-13.
होला नि
Number 8-13. Number 9-13.
300 लाग्यो।
Number 14-9.
यतिखेर क्षितिजले अन्तिम बल पुर्याउन सफल भएको छ। क्षितिज जितको नजिक पुगेको हामी देख्न सक्छौँ, तर
Number 10-14.
यो चुनौतीलाई स्वीकार्दै जनैकाता युवा क्लबले आफ्नो हातमा यो अन्तिम सेटलाई पनि पार्ने जमर्को गर्दैछ। हेरौँ क्षितिजले त्यो चाहनालाई
Number 11-14.
दिन्छ कि दिँदैन। जनैकाताको प्रयास जारी नै छ गुड कमब्याकको लागि, तर क्षितिजका साथीहरूले राम्रोसँग यो खेलको दोस्रो सेटलाई पनि यो फाइनल सेटलाई पनि आफ्नो हातमा पार्दै क्षितिज युवा परिवारले जनएकता युवा परिवारलाई, युवा क्लबलाई पराजय गरेको छ, पराजित गरेको छ। बधाई छ क्षितिज युवा क्लब कोटडाँडा। म यहाँहरूलाई पूर्व जानकारी गराइसकेको छु कि अबको एक मिनेटभित्रमा सङ्गम युवा क्लब दाङसिङ्गा ए र सिसिवाइसी टिम बी का खेलाडी मित्रहरू अबको एक मिनेटभित्रमा आउनको लागि अनुरोध गर्न चाहन्छौँ। यदि तपाईँहरूले एक मिनेटभन्दा पछि एक मिनेटभित्रमा आफ्नो सहभागीलाई प्राङ्गणमा प्रवेश गराउनु भएन भने हामी आयोजकले कठोर निर्णय गर्न बाध्य हुनेछौँ। त्यसकारण तपाईँहरूले हाम्रो बाध्यतालाई बुझेर हाम्रो यो अनुरोधलाई स्वीकार्नको लागि सबै खेलाडी मित्रहरूलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद। अबको यो खेलमा अम्पायरको भूमिका निर्वाह गर्नका लागि यो खेललाई व्यवस्थित, मर्यादित, अनुशासित र भव्य सभ्य बनाउनका लागि अम्पायरको भूमिका निर्वाह गर्नको लागि म कमल नेपाली र दिलीप राणालाई अनुरोध गर्न चाहन्छु। यसै गरेर लाइन्सम्यानको भूमिका निर्वाह गर्नका लागि म यामु राहती र सुजन थापालाई अनुरोध गर्न चाहे। सुजन थापा र यामु राहती कृपया लाइन्सम्यानको भूमिका निर्वाह गरेर यो खेललाई सभ्य, भव्य, अनुशासित र मर्यादित बनाइदिनका लागि तपाईँ दुवै लाइन्सम्यानलाई अनुरोध गर्न चाहन्छु। र अम्पायरको भूमिका निर्वाह गर्नका लागि, अम्पायरको भूमिका निर्वाह गरिदिनका लागि म अफिसियल मित्रहरू कमल नेपाली र दिलीप राणालाई अनुरोध गर्न चाहन्छु। कृपया खेललाई सञ्चालन गरिदिनुहोला, किनकि हामीसँग धेरै टिमहरू छन्, धेरै खेलहरू छन् र हामीसँग समय निकै नै छोटो छ र यो छोटो समयमा धेरै कामहरू गर्नु छ। त्यसकारण तपाईँ सम्पूर्ण खेलाडी मित्र लगायत स्वयंसेवक मित्रहरू सक्रिय रूपमा लागि परेर खेललाई भव्य, सभ्य र सफल पार्नका लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। यो खेलको समाप्तिपछि सङ्गम युवा क्लब बी, दाङसिङ्गा बी र जनसक्रिय युवा समूह त्रिवेणी दुवै टिमका खेलाडी मित्रहरूलाई तयारी अवस्थामा रहनका लागि हामी बारम्बार अनुरोध गरिरहेका छौँ। यहाँहरू पक्कै पनि हाम्रो यो अनुरोधलाई स्वीकार्दै यहाँहरूले हाम्रो यो अनुरोधलाई मध्यनजर गरिदिनुहुनेछ। धन्यवाद। क्षितिज युवा क्लब कोटडाँडाका मित्रहरू, क्षितिज युवा क्लब टिम ए का खेल क्याप्टेन प्लिज मञ्चमा सम्पर्क गरिदिनु होला। क्षितिज युवा क्लब कोटडाँडाका खेल क्याप्टेन अथवा कुनै खेलाडी मित्र स्टेजमा सम्पर्क गरिदिनु होला। अबको दुई।